क्लच प्लेट चाहिँ ल्याउनु भएको छ?
छैन, यही एडजस्ट गरौँ न।
ए मिल्छ? त्यसो भए त भइगयो त, टेन्सनै भएन नि त्यसो भए त। साथीहरू है, हाम्रो चाहिँ अर्को गाडी उकालोमा आउँदा आउँदै बिग्रो होइन, गाडी कुद्नै छोडो। त्यही भएर चाहिँ हामी लगभग 20 मिनट मोटरसाइकलमा आएपछि चाहिँ यहाँ एउटा ग्यारेज भेटियो। अब यहाँ ग्यारेजको दाइ पनि पञ्चमी जानुभएको थियो अनि टक्क आइपुग्नु भयो। आएर यो बाइकको एउटा नट बनाउनलाई हामीलाई 1 घन्टा जति लाग्यो। फाइनली यो बनिसक्यो। अब हामी आफ्नो हाम्रो बाइक मर्मत सम्भार गर्नको लागि हाम्रो दाइलाई लगेर काम सकेपछि यसरी फाल्नु ल ल। अब टक्क हामी जान आँटेको। सो जिन्दगीको गोरेटोमा यार यस्तै हो, यात्रा गर्ने क्रममा कहिलेकाहीँ के भइदिन्छ। अनि यतिखेर हामी रवि क्रस गरिसक्थ्यौँ, तर बाइक बिग्रेको कारणले गर्दाखेरि चाहिँ अनि गाह्रो छ। हजुर, हाम्रो दाइले पसल बन्द गर्दै हुनुहुन्छ, सामानहरू पनि रेडी गर्दै हुनुहुन्छ। अनि अब हामी हाम्रो बाइक भएको ठाउँमा जान्छौँ। ल हामी चाहिँ अब लाग्यो। ल पाइप चुड्यो कि क्या हो? ए मेरो बाइक पनि तान्नु मान्दैन त, के भयो? गाडीले हामीलाई यति दुःख धोका दिएको छ नि यार। ल अब यो हालत छ,
ह्यान्डल लाग्छ।
साथीहरूसित
हजुर अँ हान्दै बस भनेको हाँस्छ भरे।
अनि हान्नु पर्यो नि त,
बिहारमा तल बसेको
एकैचोटि झ्याट्टै गयो कि कस्तो भयो?
गाडी झट्टै गएकै होइन, त्यतै कुद्नै छोडाएर त
त्यो छ अघि
यति धोका दियो।
किन तान्यो? छँदैछ।
पनि गएछ जस्तो छ त।
हजुर
क्लच प्लेट नि जिरो भइसक्यो। यति बढाउँछ यहाँ।
अँ कर्मी हो है।
मोबिल त जिरोमा छैन,
मोबिल जिरो छ भने त इन्जिन सिज भइहाल्छ नि यस्तो पेलाइमा।
यो धोकेबाज बाइक हो क्या, धोकेबाज। अब चाहिँ हामीले यो बाइकको आन्द्रा बढी केलाउने विचार गरिरहेछौँ। के भयो खासमा? मुढामा अडेस लाई है भाइ
17 साल पुरानो भए पनि यही दह्रो रहेछ। एकचोटि यो 10-15 हजार खर्च गर्नु भने राम्रो हुँदो रहेछ गाडी।
मेरो गाडी।
के कुद्दैन हौ तिनजना बोकेर गुट्टु ठुलो।
पल्सर सस्तो पनि अलिक छिटो छिटो पनि बन्छ कि, यिनीहरूको सामान पनि महँगो
हजुर गाडी पनि हल्कै है, त्यति साह्रो हेभी हुँदैन नि यो गाडी।
क्लच प्लेट चाहिँ ल्याउनु भएको छ?
छैन, यही एडजस्ट गरौँ न।
ए मिल्छ? त्यसो भए त भइगयो त, टेन्सनै भएन नि त्यसो भए त।
कस्तो टेन्सन भएन, ज्वरो आइरहेछ मान्छेलाई। दिनभरि कमाएर लिएर आयो बेलुका
क्लच
क्लोजै गएको हो?
प्लेट डाङडुङ गएछ हौ यार, बोकेर आउनु थियो।
अब त्यही जान त्यो भएको भए त सजिलो पो हुन्थ्यो है। खसालेको खाँदा खाँदेर त स्पिड पो हुने त। अब फेरि अब
अब के गरौँ त त्यसो भए?
उल्टाउनु पर्ला होइन,
उल्टाउँदा हुन्छ?
एक्जस्ट गर्नु भनेको त्यही त हो।
हो
गरे एक्सपिरियन्स।
ठिक छ।
अहिले आउँदा गियर लाउँ
जान्छ नि।
दिमागिलो काम एउटा आउँदैन त, गाडी र गाडी कुदाउनुदेखि होइन हौ दाइ।
के कुदाउन रे भाइ फेरि भने त।
अब तपाईँहरूले गर्ने पनि त होइन नि, यो पनि सिकेर गर्ने हो नि त।
त्यही त भनेको त दाइ, दिमागिलो काम केही आएन भनेको नि। होइन यो गाडीको
फेरि म चाहिँ यस्तो है, मिस्त्री भन्दैमा अरूले चाहिँ पैसा उ गर्नको लागि आउँछ नि त ड्याङ किड्याङ। यो एक पिस पनि पहिलो नम्बरमा देखेको हो।
कहाँ पहिले अब थाहा नै छैन।
नत्र एफजेडहरूको चाहिँ यामाहरूको चाहिँ यसरी कुद्छ कि अलिक महिना दिन।
हजुर।
पल्सरहरूको चाहिँ अलिक गाह्रै हुन्छ होइन। पल्सरहरूको अर्को हिरो होन्डाहरूको तिनीहरूको चाहिँ गएपछि गएको गएको हुन्छ, तर एफजेडहरूको कुद्छ कि
होइन स्कुल स्तरै हुन आँटेको त।
ल
टङटङ कुद्छ तपाईँको।
छैन
तपाईँ पहिले एकचोटि कुदाउनु न ल।
किन अब हिँड्नु न।
हे त्यो भाइ किन लजाएको यार, म ट्राई गर्छु यार।
लदाएको होइन कि लोतर छ क्या, लोतर।
अब गाडी ट्राई गरौँ।
बिस्तारै है दाइ, फेरि भर्खर एडजस्ट भएको छ, अर्को एडजस्ट भयो भने योभन्दा हुने ठाउँ छैन नि फेरि।
कुदो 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 कुदो।
आज त दिनै
ल गाडी बनिसक्यो। हाम्रो के कति भयो होला नि?
धन्न आइदिनु चाहिँ भयो त यार,
तपाईँलाई धेरै धेरै धन्यवाद यार।
तपाईँको आएको मात्रै यहाँ 1000 रुपियाँ लिन्छ पञ्चमीबाट आउने।
अँ लिन्छ लिन्छ
चार्ज मात्र होइन
भाइ, अहिले नखाउ न, माथि माथि जाउँ, माथि माथि।
2000 भन्दा पनि दिनुपर्छ नि त, तर मैले त्यति साह्रो गर्दैन।
गर्छ नि। अब यस्तो ठाउँमा आएर अब परेको त के तिनजना बोकेर हिँड्छु भन्ने पार चढाउनु
फाइनली गाडी बनिसक्यो। र जोस हाम्रो मेकानिक दाईहरू चाहिँ, दाई एकदमै मजाको हुनुहुँदो रहेछ। उहाँले एकदमै सस्तो रेटमा चाहिँ हामीलाई गाडी बनाइदिनु भयो र दाईलाई पनि विशेष धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ।
होइन।
बहिनी आउनु।
ल दाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको ग्यारेजको नाम के पो?
मेरो धीरज
धीरज मोटरसाइकल ग्यारेज होइन? ठ्याक्कै उयो ठेगाना कहाँनिर पो?
सिंह।
सिगाङ भन्ने ठाउँमा चाहिँ उहाँको ग्यारेज छ। उहाँले चाहिँ एकदम सुपथ मूल्यमा गाडी बनाउनुहुन्छ, अरू जस्तो भाउ पनि खोज्नुहुन्न, टक्क आएर हामीलाई चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद।
अर्को बेला
ल
ल हामी जाउँ अब। यात्रा
हुन्छ, ल ल।
राम्रो ल।
अनि पक्कै पनि तपाईँहरूलाई थाहा छ होला, अघिदेखि भिडियो हेरिरहनु भएको छ भने मैले दाइको ग्यारेजदेखि मैले भिडियो बनाउन सुरु गरेको। अनि दाइ पनि उता पञ्चमी जानुभएको थियो, अनि दाइ आउनुभयो। अनि हाम्रो पछाडि एकजना भाइको त्यो गाडीको नट स्लिप खाएको रहेछ, अनि त्यही भएर त्यो एकदमै खोल्नु गाह्रो भएको थियो। अनि त्यो खोल्दा लगभग 1 घन्टा जति लाग्यो। अनि त्यस पछाडि दाइलाई हामीले लिएर आयौँ र दाइले एकदमै मजाले हाम्रो गाडीलाई जुगाड गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र अत्यन्तै धेरै दुःख पाइयो, सो दुःखपछि सुख आउँछ भने जस्तै अब हाम्रो गाडी बनिसकेको छ। साथीहरू आज चाहिँ घुरुपुसे पञ्चमीमा बजार लागेको थियो नि त, अनि उहाँहरू चाहिँ बजार पुगेर फर्किँदै हुनुहुन्छ, कसैले मल बोक्दै हुनुहुन्छ। यहाँतिर चाहिँ अब लगभग लगभग मकै छर्ने सिजन आउनै आँटे जस्तो छ नि। यता गाउँघरमा चाहिँ अघि पनि यहीँ भेटी भएको थियो, अहिले पनि यहीँ भेट भयो त। मल बोक्ने सिजन सुरु भएछ यतातिर त। अनि यो फर्सीहरू पनि त आम्मामामा कति साह्रो हो बाटो त। तल पुगिसक्यो यार। के हो बाइकले त पुरा रफ्तार हान्नु थाल्यो त।
तपाईँको
हजुर ए राजु भाइले त पुरै रफ्तारमा कुदाइरहेको छ त गाडी। अघि यहाँ पेलेको थियो कि थिएन पो? दामी क्या है। अब 3-4 वर्ष पछाडि चाहिँ पिच हुन्छ होला पक्कै पनि। अघि थिएन होला हौ।
अघि थिएन यो
थिएन थिएन, मरक छ यार।
अर्को वर्ष आउँदाखेरि
यो पल्लो चाहिँ बिग्रेको क्या, अघि पनि चलेको थिएन है आउँदा पनि।
यस्तै होला क्या यो चल्दैन यस्तै होला।
बाटो त इलिली भइगयो, इलिली भइगयो। यतादेखि जाँदा हुन्छ होला। ल यो चाहिँ सप्तमीदेखि थोरै मासतिरको बाटो है। तपाईँहरू कहाँको भिडियो भनेर फेरि अन्यलमा पर्नु हुँदैछ होला। यो चाहिँ बरेटारदेखि माथि राँके निस्किने बाटो चाहिँ अहिले पुरा बन्दैछ। अनि अहिले चाहिँ हामी माङ्जाबुङबाट चाहिँ फर्किँदैछौँ। यस्तो छ यतातिरको बाटोहरू, जे होस् बबाले भइरहेछ।